हेलो नमस्ते, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु म अर्को एउटा नयाँ भिडियोमा। विगतको केही दिनहरूमा मेरो कार्यव्यस्तताको कारणले गर्दा मैले तपाईलाई केही कुराहरूको अपडेटहरू गराउन पाइरहेको थिइनँ भने आज तपाईलाई फेरि अर्को नयाँ भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी आइसकेका छौँ फास्ट ट्र्याकको यता यो जुन खोकना साइडपट्टि र यता काठमाडौँ साइडपट्टि के कस्तो हुँदैछ भनेर अपडेट दिनको लागि हामी अनि तपाईले पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति हामी तपाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी आइसकेका छौँ फर्सी टोलमा। अनि फर्सी टोल भनेको चाहिँ तपाईलाई हामी देखाउन चाहन्छौँ। तपाईले त्यहाँ तल देखिरहनु भएको ठाउँ चाहिँ फर्सी टोल हो भने फर्सी टोलमा पनि फास्ट ट्र्याकको बाटो रहेको छ। फास्ट ट्र्याकको बाटोको कुरा गर्नुपर्दा फर्सी टोल हुँदै खोकना अनि खोकनाबाट फेरि फर्सी टोल, फर्सी टोल हुँदै त्यहाँबाट पारिपट्टि काठमाडौँ जिल्लाको जुन दक्षिणकाली नगरपालिकाको 2 र 7 नम्बर वडा हुँदै तपाईँको बाटो जानेछ। त्यो बाटोमा चाहिँ के कस्ताहरू कामहरू भएका छन् भन्ने आज तपाईँलाई अपडेट दिनको लागि हामी यस ठाउँमा भेला भएका छौँ। तपाईँहरू सबैजनालाई हामी यो जानकारी गरौँ, यो जुन प्रोजेक्टको हामी तपाईँलाई अपडेट दिन गइरहेका छौँ भने यो एउटा यस्तो ठुलो मेगा प्रोजेक्ट हो जुन चाहिँ लगभग लगभग 2.3 खर्बमा बन्दैछ है त। साथै अहिले तपाईँलाई हामीले यो देखाउँदै गरेको ठाउँ रहेको छ फर्सी टोल। फर्सी टोलबाट हामी तपाईँहरूलाई यहाँ देखाउँदैछौँ यहाँको एकदम मनोरम दृश्य सँगसँगै तपाईँले यहाँको अवस्थाबारे हामी तपाईँलाई जानकारी दिन हामी अघि बढ्नेछौँ। साथीहरू सबैजनालाई स्वागत गर्दै आजको भिडियोलाई हामी सुरुवात गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ।
अहिले चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। अब हामी तपाईँलाई फास्ट ट्र्याकको बारेमा त्यहाँ के कसो हुँदैछ भनेर यो काठमाडौँ साइडपट्टिको हामी देखाउन जाँदैछौँ। यो तल हामी जुन बाटो गइरहेका छौँ त्यो तल चाहिँ फर्सी टोल रहेको छ भने हामी तपाईँलाई त्यहाँबाट देखाउँदै जानेछौँ। अनि यो बाटो चाहिँ पहिला पिच थिएन, अब अहिले चाहिँ यो पिच भइसकेको छ, ढलान पनि भइसकेको छ भने यो बाटो पनि फास्ट ट्र्याकको लागि कुनै दिनको लागि चाहिँ एउटा सबवेको रूपमा चाहिँ प्रयोग गर्न मिल्ने खालको बाटो चाहिँ यो बनेको छ। यता तपाईँले देख्न सक्नुहुन्छ धानहरू रोपेको छ अनि पारी इँटा भट्टा रहेको छ। इँटा भट्टामा पनि कामहरू भइरहेको होला सम्भवतः। अहिले यो बर्खाको बेलामा चाहिँ अलिकति कामहरू कम हुने हुँदाखेरि चाहिँ अहिले चाहिँ नभएको पनि हुनसक्छ। भने यो तपाईँले देखिरहनु भएको जुन पिच भएको बाटो छ यो चाहिँ अहिले हामी जुन हिँड्दैछौँ यो चाहिँ फर्सी टोल जाने बाटो रहेको छ भने हामी यहीँबाट तपाईँहरूलाई अब फास्ट ट्र्याकसँग कनेक्ट गराउनेछौँ। त्यहाँनिर के कस्तो अपडेटहरू हुँदैछ, के कस्तो रहेको छ त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने विश्वास आशाका साथ आजको यो भिडियोलाई हामी तपाईँहरूको बिचमा फास्ट ट्र्याकको के कस्तो अपडेट रहेको छ अनि जुन यता काठमाडौँ साइडपट्टि चाहिँ जुन टेन्डर लगाएर कामहरू भइरहेको थियो त्यो त्यहाँ के कस्तो अपडेटहरू छ भनेर पनि हामी तपाईँलाई आज देखाउनको लागि अगाडि जाँदैछौँ। तपाईँहरू सम्पूर्ण जो देश विदेशमा छरेर बसेर हाम्रो च्यानललाई जोडिनु भएको छ तपाईँहरू सबैजनालाई स्वागत गर्दै यो भिडियोलाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ।
यो जुन फर्सी टोलको बाटो हामी हिँडिरहेका छौँ यो बाटो भर्खरै पिच भएको हो। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ चिल्लो पिच रहेको छ यहाँनिर। यो पिच चाहिँ भर्खरै भएको हो अनि यो पिच अहिले एकदमै राम्रो बनेको छ यो बाटो। यही बाटोबाट गएर हामी त्यहाँ बागमतीको पुल पुग्नेछौँ भने त्यो पुलबाट चाहिँ तपाईँलाई त्यहाँबाट देखाउनेछौँ त्यो जुन चाहिँ फास्ट ट्र्याकसँग कनेक्ट भएको छ। यही बाटो गएर फास्ट ट्र्याकसँग चाहिँ कनेक्ट हुनेछ। भोलिको दिनमा त्यहाँ फास्ट ट्र्याक बनिसकेपछि तपाईँको यो भैँसीपाटीतिर जानलाई यताउता जानलाई यहीको बाटो प्रयोग गरेर चाहिँ मान्छेहरू माथितिर निस्कनेछन् र कार्यविनायकतिर चाहिँ निस्किन पाउनेछ।
यो चाहिँ फास्ट ट्र्याकसँग जोडिएको रोड रहेको छ। अब चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले जुन पछिल्लो अपडेटमा के कसो भएको थियो भन्ने जानकारी पाउनुभएको छैन। हामी अलिकति समय लगाएर केही समय पछाडि नै हामी यो फास्ट ट्र्याकको बारेमा तपाईँलाई जानकारी दिन आइपुगेका छौँ भने अहिले हामी ठ्याक्कै बागमती पुलमा रहेका छौँ। यो जुन चाहिँ फर्सी टोल र पारिपट्टिको जुन गाउँ जोड्ने बाटो रहेको छ हामी त्यो ठाउँमा छौँ भने अब हामी यहाँबाट तपाईँहरूलाई वारिपारी अनि के हुँदैछ यसको अपडेट भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस हामी गर्नेछौँ।
यो अहिले तपाईँलाई हामीले देखाइरहेको भाग रहेको छ यो बागमती पुल। अनि बागमती पुलबाट तपाईँले माथि देख्न सक्नुहुन्छ त्यो दक्षिणकाली जाने बाटो। मनोरम दृश्य छ यहाँको, तपाईँलाई हामी देखाउँदैछौँ भने आजको यो भिडियोमा हामी तपाईँलाई यहाँ खोकना जाने बाटो अनि यो फर्सी टोलको अवस्थाको बारेमा हामी तपाईँलाई देखाउने कोसिस गरेर हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा हामी आज यहाँको बारेमा पुरा रूपमा चाहिँ तपाईँलाई हामी देखाउने कोसिस गर्नेछौँ।
अनि यो जुन फास्ट्याग बन्ने छ यो फास्ट्याग चाहिँ त्यो जुन तपाईँले देखिरहनु भएको त्यहाँ भन्ज्याङ छ त्यहाँबाट चाहिँ यता आउने छ है त। तपाईँलाई हामी यहाँ यसरी देखाउन चाहन्छौँ। तपाईँहरूले जुन देखिरहनु भएको छ यो जुन काटेर यो डाँडा काटेर पहिले फास्ट्यागको लागि भनेर तयारी अवस्थामा राखिएको छ भने यो तल जुन बगेको तपाईँले देखिरहनु भएको नदी छ यो चाहिँ बागमती नदी हो। यो बागमतीको नदीको जुन किनारबाट चाहिँ भोलिको दिनमा फास्ट्याग चाहिँ त्यहाँनिर निस्केर आउनेछ। अब फास्ट्यागको कुरा गर्नुपर्दाखेरि चाहिँ यसपालि बाढीले अलिकति यो छेउ काटेर लगेको छ, तपाईँले देखिरहनु भएको छ। अब यो छेउ चाहिँ यो माथि हुन्छ कि यो तल रहनेछ भन्ने कुरा रह्यो, किनकि माथि।
हुन्छ जस्तो मलाई लाग्छ फास्ट्यागको लागि भने। हामी तपाईँलाई अहिले यो ललितपुर जिल्लाको साइडबाट देखाइरहेको छौँ भने अब काठमाडौँ साइडमा जहाँ चाहिँ ठेक्का लगाएर त्यहाँ के कस्तो कामहरू भइरहेको छ भन्ने कुरा चाहिँ आज हामी तपाईँलाई त्यहाँ देखाउँदै जानेछौँ। अनि तपाईँहरू सबैजनालाई यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। अनि यो जुन अहिले हामीले तपाईँलाई देखाइरहेको यो भाग छ, यो चाहिँ फर्सीटोलतिरको एरिया हो भने तपाईँलाई हामी यसरी देखाउन चाहन्छौँ कि यो फर्सीटोलको एरियामा चाहिँ अहिले कुनै पनि कामहरू भएको हामी देखाउन सक्दैनौँ, किनकि त्यहाँ कुनै कामहरू भएको छैन। अनि यो तपाईँले देखिरहनु भएको यो जुन भाग छ यहाँबाट चाहिँ फास्ट्याग जानेछ। अनि यही फास्ट्याग चाहिँ तपाईँको पछि खोकनामा गएर जोडिने भन्ने कुरा रहेको छ भने अहिले यो एरियामा चाहिँ कुनै पनि ठेक्का नलागेको र काम नभएको चाहिँ हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। यसरी चाहिँ तपाईँले यहाँ फर्सीटोलमा देख्न सक्नुहुन्छ भने यो पारिपट्टि रहेको एरिया चाहिँ काठमाडौँ एरिया रहेको छ। यो चाहिँ दक्षिणकाली नगरपालिकाभित्र पर्छ भने हामी अब त्यहाँबाट तपाईँहरूलाई के कसो हुँदैछ त्यो ठाउँबाट पनि हामी देखाउने कोसिसहरू हामी गर्दै जानेछौँ। अब चाहिँ हामी यहाँबाट तपाईँहरूलाई यता दक्षिणकाली नगरपालिका कामधेनु यता गाउँहरू रहेको छ भने त्यतातिर हामी तपाईँलाई देखाउँदै लानेछौँ। अनि के कस्तो अपडेटहरू छ, कस्तो बनाइरहेको छ, काम बन्द छ कि काम भइरहेको छ कि भनेर पनि हामी देखाउने कोसिसहरू हामी तपाईँलाई गर्नेछौँ। अनि भिडियोलाई के कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर साथ दिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ चाहिँ अहिले हामी आइसकेको छौँ यो पाखाचोकबाट हल्का अगाडि। अनि पाखाचोकबाट तपाईँलाई देखाउँदैछौँ हामी यहाँनिर चाहिँ यो जुन कलभर्ट बक्स बनेको थियो अनि ढलान गरेर चाहिँ अहिले यसलाई चाहिँ लगभग बनाइसकेको रहेछ भने अब यो पुर्न बाँकी छ भने यो एरियामा हामी तपाईँलाई देखाउन आइसकेका छौँ। अब यताबाट हामी अगाडि अगाडि तपाईँलाई हामी देखाउँदै जानेछौँ। अनि कहाँसम्म हामी तपाईँलाई देखाउन सक्छौँ, कहाँसम्म काम भइरहेको छ त्यो बारेमा हामी तपाईँलाई जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। आज चाहिँ मौसम एकदम राम्रो भएको छ, तपाईँले पनि देखिरहनु भएको होला, पारिपट्टि भिडियोमा पनि राम्रो क्लियरहरू आइरहेको छ होला, जहाँसम्म मलाई लाग्छ। अब यो दसैँ र तिहार जुन लागिरहेको छ यो बेलामा मौसम पनि एकदम सफा चिटिक्क होइन, अनि त्यहाँमाथि एकदम एकदम अच्छा भ्यू देखिन्छ भनौँ न, एकदम राम्रो भ्यू देखिन्छ। अनि यही अनुरूप चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी अझै अगाडि बढ्नेछौँ।
यो तपाईँले पारी देख्नुभएको जुन भाग रहेको छ त्यो चाहिँ डुकुछाप रहेको छ। यो डुकुछापको बारेमा हामी तपाईँलाई थोरै के जानकारी गरौँ भने केही समय अगाडि चाहिँ एउटा प्रस्तावित विषय रहेको थियो, जुन विषय रहेको छ चाहिँ डुकुछापमा चाहिँ बस पार्क बनाउनुपर्छ अनि यही एरियालाई चाहिँ अन्तिम बिन्दु बनाउनुपर्छ भनेर पनि एउटा प्रस्तावित विषय रहेको थियो भने त्यो चाहिँ यही डुकुछाप पारिपट्टिलाई उद्धृत गरेर बनाइएको थियो या भनिएको थियो भने अहिले त्यो चाहिँ प्रस्तावित चाहिँ एउटा त्यो विचाराधीन अवस्थामा रहेको कारणले गर्दा चाहिँ त्यसको कुनै रिजल्टहरू आएको छैन। त्यसको अपडेट पनि हामी तपाईँलाई गराउने कोसिस चाहिँ गर्नेछौँ।
हामी ठ्याक्कै अहिले पाखाचोकबाट अलिकति अगाडि आइसकेका छौँ भने तपाईँलाई हामी यहाँ देखाउँदैछौँ यो जुन हामीले अस्ति पनि तपाईँलाई जानकारी दिएका छौँ, यो चाहिँ यो फास्ट्यागको लागि जुन बाटो बन्दैछ अनि त्यो बाटो बन्दै गर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कलभर्ट बक्स हामी लास्ट टाइम आउँदाखेरि यहाँनिर चाहिँ यो ढलान गर्नको लागि भनेर यहाँ फर्माहरू ठोकिएको थियो भने अहिले यो ढलान पनि भइसकेको छ र यसलाई निर्माण पनि गरिसकेको छ। अब यो कलभर्ट बक्स किन आवश्यक छ भन्ने कुरामा चाहिँ कलभर्ट बक्सले चाहिँ यो भित्रको पानी म्यानेजमेन्ट गर्नको लागि, किनकि यहाँ पानी तपाईँलाई हामी देखाउन चाहन्छौँ यसरी पानीहरू चाहिँ यसरी आइरहेको हुन्छ अनि यही पानीहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ यो कलभर्ट बक्स यहाँ बनाइएको छ भने यता तपाईँले देख्न सक्नुहुन्छ। अब यो बाटो बनाउनको लागि विभिन्न साइडमा चाहिँ तपाईँको जुन रिटेनिङ वालहरू लाउनु पर्ने हुन्छ त्यो रिटेनिङ वाल सँगसँगै बाटोलाई ढलान गर्नको लागि भनेर चाहिने जति पनि तपाईँको चिप्सहरू ढुङ्गाहरू छ त्यो चाहिँ यहाँनिर ल्याएर यहाँ तपाईँले थुपारेको चाहिँ देख्न सक्नुहुन्छ। यो भोलिको लागि चाहिँ एकदम आवश्यक कुरा हो। यो फास्ट्यागको लागि चाहिँ यो फास्ट्याग बन्नको लागि यो जुन जति पनि यहाँ रोडाहरू झारिएको छ, यो सानो चिप्सहरू ढुङ्गाहरू झारिएको छ भने यो चाहिँ ढलान गर्नलाई त्यो भनौँ न त्यो ढलान गर्नको लागि एकदमै आवश्यक कुराहरू यहाँ चाहिँ झारिएको हामी तपाईँलाई देखाउँछौँ भने। अनि ठ्याक्कै लगेर पारिपट्टि, यो पारिपट्टि चाहिँ डुकुसाप एरिया हो भने डुकुसाप एरियामा चाहिँ बस पार्क चाहिँ यता बनाउनु पर्छ है भनेर प्रस्तावित गरिएको एरिया चाहिँ त्यो पारिरहेको छ भने यो किन प्रस्तावित गरियो भन्दाखेरि खोकनाको एरियामा जुन विवादहरू निस्किसके पछाडि चाहिँ अनि केही लोकल व्यक्तिहरूले चाहिँ त्यहाँ होइन यहाँ गरियो भने चाहिँ सहज हुन्छ है भन्ने खालको प्रस्तावित गरेको कारणले गर्दा चाहिँ यो एरिया पारिपट्टि तपाईँले देख्नु भएको एरिया चाहिँ डुकुछाप एरिया हो, जुन बस पार्क प्रस्तावित क्षेत्र पनि मानिन्छ। अनि यताबाट अब हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। पार्क चोक सँगसँगै हामी यताबाट के हुँदैछ कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यहाँ एउटा रिटर्निङ ठुलो वालहरू लगाइएको छ, त्यो पहिरो नजाओस् भन्नको लागि भने हामी त्यहाँ पनि तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँले देखिरहनु भएको छ त्यहाँ रिटर्निङ वाल छ, त्यो रिटर्निङ वाल सँगसँगै हामी के कस्तो हुँदैछ तपाईँलाई जानकारी दिँदै अगाडि हामी बढ्ने कोसिस गर्नेछौँ। अनि तपाईँलाई भिडियो कस्तो लाग्दैछ, के कस्तो हुँदैछ, तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हामी आशा पनि गर्नेछौँ भने यो एरिया चाहिँ पाखाचोकबाट हल्का अगाडि रहेको छ। अनि तपाईँले त्यो देखिरहनु भएको पारीको गाउँ चाहिँ दनहर गाउँ हो भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ यो एरिया के कस्तो हुँदैछ भनेर। अनि डुकुछाप रहेको छ र यतापट्टिको भाग चाहिँ पाखाचोक हामी यसरी अगाडि बढी नै रहेका छौँ। के कस्तो हुँदैछ हामी तपाईँलाई अगाडि बढाउँदै जान्छौँ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी दक्षिणकाली वडा नम्बर 7 अन्तर्गत कोपु गाउँ हुँदै हामी अहिले बहिरी फाँटतिर आइपुगेका छौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। केही समय अगाडि हामी आउँदाखेरि चाहिँ यहाँ ढलान गरेर यो वाल उठाउने काम भइरहेको थियो भने अहिले चाहिँ यो यति माथि उठाइसकेको हामी तपाईँलाई देखाउँदैछौँ भने अहिले हामीले मान्छे काम गरेको किन देखाएको छैन भन्दाखेरि दसैँ लागिसकेको छ भने दसैँमा चाहिँ सबैलाई लगभग लगभग छुट्टी दिएर पठाउनु पर्ने अथवा दसैँ त सबैले मान्न पाउनु पर्यो नि त, जो जो मान्दै हुनुहुन्छ उहाँहरूलाई। अनि त्यही कारणले गर्दा चाहिँ अहिले यहाँ कामहरू नभइरहेको हामी यहाँ देख्दैछौँ। यहाँ यति अग्लो यो रिटेनिङ वालहरू लागेको चाहिँ हामी तपाईँलाई यहाँ देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। यतापट्टिको भागमा हामी अझ तपाईँलाई देखाउँदै जानेछौँ के कसो हुँदैछ भनेर। छेउमा पनि तपाईँले यहाँनिर वाल लगाएको देख्न सक्नुहुन्छ। यो वाल चाहिँ अस्तिको हामी आउँदा थिएन भने अहिले चाहिँ यहाँ वाल लगाइसकेको छ। यता भित्तामा पनि यति ठुलो वालहरू चाहिँ यहाँ लगाइसकेको रहेछ। यो चाहिँ अब यो एरियामा नि यो काम भइसकेको छ। तपाईँलाई फेरि पनि जानकारी गराइदिएँ, यो 13 प्याकेजमा विभाजन गरेर गरिएको यो काम 7वटा प्याकेजमा ठेक्का लगाएर गरिएको छ भने 6वटा प्याकेजमा बाँकी रहेको छ। 6वटा प्याकेज मध्येको एउटा प्याकेज खोकना पनि रहेको छ भने खोकना अहिले पूर्ण रूपमा बन्द छ। केही विवादित कुराहरू आएको कारणले गर्दा यो वाल अस्ति थिएन, अहिले यसलाई चाहिँ अग्लो बनाएर यहाँ लगाइएको छ भने यहाँ माटो थुपारेको तपाईँले देखिरहनु भएको छ। हामी यहाँबाट डाइभर्जन हुँदै हामी तपाईँलाई अगाडि परसम्म गएर देखाउने हामी कोसिस गर्दैछौँ। सुरुको हामीले देखाउँदै गर्दाखेरिको अवस्थादेखि अहिलेसम्ममा धेरै परिवर्तन भएको हामीले यो एरियालाई देखेका छौँ। अनि यो ठाउँ हामीले तपाईँलाई अस्ति नैको पालि देखाउँदाखेरि यहाँनिर चाहिँ कल्भर्ट बक्स पुलहरू हाल्ने तयारी हुँदै थियो भने अहिले यहाँनिर चाहिँ यो पुरै सम्याएर अब यसलाई चाहिँ यहाँनिर तल पुलहरू गाड्ने काम सकिएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो क्रेन रहेको छ, हामी यहाँ तपाईँलाई देखाउँदैछौँ, यति ठुलो रहेको छ। अब चाहिँ हामी यता अगाडि अगाडि जानेछौँ, के कसो हुँदैछ तपाईँलाई देखाउनेछौँ। यो भिडियो हाम्रो इन्फर्मेटिभ सँगसँगै हाम्रो यो भ्लग पनि हो, भ्लगमा पनि तपाईँलाई स्वागत छ। फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ भने यहाँ पारिपट्टि तपाईँले देखिरहनु भएको छ, त्यहाँनिर चाहिँ कामहरू जुन हामी अस्ति नै आउँदाखेरि भएको थिएन भने अहिले धेरै परिवर्तन भएको चाहिँ हामीले देखेका छौँ। अनि यो माथि पनि अहिले धेरै वालहरू लगाएको अनि कामहरू भएको हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। यहाँनिर त्यहाँ माथि छाता बोकेर पनि त्यहाँको मान्छेहरू हिँडिरहेको पनि हामीले देखेका छौँ भने अब यता के कसो हुँदैछ हामी देखाउँदैछौँ। यो तलपट्टिको रिटर्निङ वाल रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो रिटर्निङ वालहरू पनि यहाँ लगाइएको छ। यतापट्टि चाहिँ कामहरू भइरहेको रहेछ अहिले। यो अस्ति आउँदा केही भएको थिएन है साथी, धेरै परिवर्तन भएछ अहिले चाहिँ, एकदमै धेरै परिवर्तन भएको हामीले यहाँनिर देखेका छौँ। अनि यसरी चाहिँ ठुल्ठुलो इक्विपमेन्टहरू प्रयोग गरेर यहाँ कामहरू भइरहेको रहेछ अहिले। एकदमै खुसी कुरा हो यो, एकदम राम्रो कुरा पनि हो। एकदमै ठुलो यहाँ कामहरू चाहिँ यहाँ भइरहेको तपाईँलाई हामी देखाउँदैछौँ। यसरी चाहिँ हामी यहाँ डिस्टर्ब नगरिकन हामी अगाडि बढ्नेछौँ। कामहरू फटाफट भइरहेको छ। यता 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 यसरी कामहरू भयो भने चाहिँ खुसी लाग्छ होइन। यतापट्टि पनि अहिले चाहिँ कामको प्रगति हामीले तपाईँलाई देखाइरहेका छौँ। अस्ति नैको पालि आउँदा यहाँ केही पनि भएको थिएन, तर अहिले चाहिँ धेरैवटा यहाँ कल्भर्ट बक्स हाल्नको लागि यहाँ तयारी अवस्थामा हामी देख्न सक्छौँ। यहाँ कल्भर्ट बक्सको लागि खाल्डाहरू खनेर अब तल यहाँनिर चाहिँ कल्भर्ट बक्स हालिनेछ, यहाँ तपाईँलाई हामी देखाउँदैछौँ।
यो 13 प्याकेजमा भइरहेको काममध्ये अर्को एउटा प्याकेज रहेको छ भने यो प्याकेजमा जुन कम्पनीले काम गरेको छ, जुन कम्पनीको नाम रहेको छ लङजेन भीमेश्वरी सूर्यविनायक भन्ने कम्पनी रहेको छ भने यसले जुन काम लिएको थियो त्यो काम अनुसार अब 2027 को फेब्रुअरीसम्म यो काम सकिसक्नुपर्छ। त्यही अनुरूप पनि यहाँ कामहरू अहिले फटाफट भइरहेको छ, हामी तपाईँलाई देख्दैछौँ। लगभग एक महिना डेढ महिना अगाडि हामी यहाँ आउँदाखेरि यतिको प्रगति भएको थिएन, यहाँ अलिअलि कामहरू भइरहेको थिएन। अहिले आउँदाखेरि यहाँ भित्तातिर धेरै ठाउँहरूमा हामीले कामहरू लगाएको, कामहरू भएको नि हामीले देखेका छौँ भने अहिले यहाँतिरको बाटो पुरै बढाउने अनि त्यो तलबाट वालहरू रिटेनिङ वालहरू लगाउने, माथिबाट रिटेनिङ वालहरू लगाउने कामहरू चाहिँ पूर्ण रूपमा भएको चाहिँ हामीले देखेका छौँ। अब अगाडि बढ्दै गएर पनि हामी तपाईँलाई के यहाँ के भइरहेछ, कस्तो भइरहेछ हामी देखाउने कोसिस गर्नेछौँ। यो 13 प्याकेजमध्ये एउटा प्याकेज रहेको छ जुन नेपाल आर्मीको मातहतमा रहेर चाहिँ लङजेन भीमेश्वरी सूर्यविनायक भन्ने कम्पनीले चाहिँ यहाँ जोइन्ट भेन्चर कम्पनीले काम गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि भित्तामा पनि यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यो वालहरू चाहिँ पहिला हामी आउँदा थिएन यहाँनिर, तर अहिले चाहिँ यो वालहरू पनि पूर्ण रूपमा चाहिँ बनेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। उताबाट ट्रक आइरहेको छ, तर हामी चाहिँ एकछिन कुरेर जानुपर्ने अवस्था देख्दछु म। धुवाको एक मुस्लो नै पो छोडो त यसले त, हेर्नु त अब यही धुवाँ खाँदै पनि हामी अगाडि बढ्नेछौँ भने यो तपाईँले देखिरहनु भएको जुन भित्ता रहेको छ, यो भित्ता चाहिँ हामी पहिला आउँदा एक महिना अगाडि आउँदा थिएन भने अहिले चाहिँ यो एक महिना पछाडि आउँदा यहाँनिर तपाईँले देखिरहनु भएको छ। एक महिना पछाडि चाहिँ यहाँनिर यो वालहरू चाहिँ बनाइसकेको छ भने हामी यहाँबाट अझै अगाडि जानेछौँ। यहाँ के कस्तो छ, कस्तो खालको परिवेश छ भनेर देखाउनेछौँ। यतापट्टि देख्नुहुन्छ यहाँनिर चाहिँ सायद यहाँको काम गर्ने मानिसहरू यहाँ बस्ने ठाउँ पनि बनाइएको छ भने त्यहाँ तपाईँले अगाडि देख्नुभएको भाग रहेको छ। त्यो अगाडि देख्नुभएको भाग चाहिँ यहाँको सामानहरू राख्ने भाग है। यो जुन तपाईँले यहाँ बनिरहेको जुन सानो सानो ब्लकहरू देख्नुभएको छ, यो ब्लकहरू चाहिँ कल्भर्ट बक्स बनाउनको लागि, त्यो जोइन गर्नको लागि चाहिँ यो बनाइएको हो यो। त्यसै गरी यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर 2 लेन हुँदै हुँदै 4 लेनको यहाँ बाटो बन्छ। छेउपट्टि यतापट्टि 2 लेन अनि त्यो बिचमा 2 लेनको लागि ठुलो रिटेनिङ वालहरू पनि लगाइसकेको छ। अनि त्यसमा बिचमा माटोहरू थपेर चाहिँ बनाइन्छ। अहिले यहाँ हामी हिँड्दै गरेको पनि फास्ट ट्र्याककै बाटो हो, तर यो चाहिँ अहिलेको लागि कन्भर्जनको रूपमा चाहिँ हामी यहाँनिर चाहिँ हिँडिरहेका छौँ यो सबवेको रूपमा भने हामी अझ अगाडि गएर तपाईँलाई त्यहाँको बारेमा पनि देखाउनेछौँ। यो डाइभर्जन हो, डाइभर्जनबाट हामी अहिले हिँड्दैछौँ, तर यो पछिको लागि चाहिँ फेरि के हो भन्दाखेरि फास्ट ट्र्याककै बाटो हो यो। अब तपाईँले देखिरहनु भएको छ भित्तातिर जाने बाटो त्यो, यहाँनिर धुलोहरू पनि उठिरहेको छ। अगाडिपट्टि त्यो मसला बोक्ने गाडीहरू पनि हिँडेको कारणले गर्दाखेरि चाहिँ यहाँ धुलो छ, धुलो खाँदै पनि हामी अगाडि जाँदैछौँ। आज चाहिँ यो एरियामा पानी नपरेको कारणले गर्दाखेरि यो एरियामा हामी आउन सक्षम भएका छौँ, नत्र भने पानीको कारणले गर्दाखेरि चाहिँ यो एरियामा आउनलाई एकदमै गाह्रो थियो भने अस्ति नै आउँदा यो एरियामा केही पनि बनेको थिएन। तर अहिले चाहिँ माटो थुपार्ने, ल्याउने, हाल्ने रिटेनिङ वालहरू पनि पूर्ण रूपमा लगाएको चाहिँ हामीले यो एरियामा देखेका छौँ। तपाईँलाई फेरि जानकारी गराउँ, यो भनेको चाहिँ लङजेन कम्पनी जुन रहेको छ, लङजेन भीमेश्वरी सूर्यविनायक कम्पनी रहेको छ। हामी त्यसको बारेमा तपाईँलाई अगाडि पनि जानकारी दिँदै दिँदै हामी अझ अगाडि बढ्नेछौँ भने यो ट्रकले अलिकति हामीलाई डिस्टर्ब हानिरहेको छ भने यसलाई अगाडि गएर हामी तपाईँलाई अझ यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। यता साइडमा तपाईँले गिटीहरू देख्न सक्नुहुन्छ। हामी अझै अगाडि जानेछौँ भने यहाँबाट अझै अगाडि जाँदाखेरि चाहिँ यो जुन तपाईँले अगाडिपट्टि देखिरहनु भएको छ यो रिटेनिङ वालहरू, यो रिटेनिङ वालहरू चाहिँ पहिला थिएन, तर अहिले चाहिँ यो लगाइसकेको रहेछ भने अहिले यहाँनिर चाहिँ फटाफट रूपमा चाहिँ कामहरू भएको छ। हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। साथीहरू, अब केही समयपछि हामी मखुबेसीमा पुग्छौँ। मखुबेसी अन्तर्गत हामी तपाईँलाई त्यहाँनिर सुरुङ मार्ग बन्दैछ, त्यो सुरुङ मार्ग जुन छ देवीचौर अन्तर्गत त्यहाँको के कस्तो अवस्था छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू हामी तपाईँलाई गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। हामीबाट केही कुराहरू अपुग भए या केही कुराहरूको कमी भए तपाईँहरूले हामीलाई त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै अर्को भिडियो तपाईँले कहाँको हेर्न चाहनुहुन्छ फास्ट्याग सँगसँगै त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्नुहोला, हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
अग्लो अग्लो वालहरू लगाइएको छ। यो वालहरू अस्ति नै हामी आउने बेलामा सुरु मात्रै गरिएको थियो नि, सुरु मात्रै गरिएको थियो, तर अहिले चाहिँ यो वालहरू ठुलो भएर ठुलो बनाइसकेको छ, हामीले यहाँ देखेका छौँ। यतापट्टि चिप्सहरू राखिसकेको छ। अनि यो चाहिँ क्याम्प रहेको छ। यो क्याम्पमा चाहिँ गाडीहरू राख्ने अनि यहाँ वर्करहरू बस्ने ठाउँहरू रहेको छ। वर्करहरू पनि त बस्नु पऱ्यो नि त, उहाँहरूले खानुपर्छ, उहाँहरूले बस्नुपर्छ। अनि यहाँनिर क्रसर राखिएको छ। यही क्रसरबाट चाहिँ यहाँको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ निकालिन्छ। हामी यसरी देखाउँदै देखाउँदै तपाईँलाई अगाडि लाँदैछौँ। हामी परसम्म जाने कोसिस गर्दैछौँ। अब केही समय पछाडि हामी तपाईँलाई लगभग लगभग मुस्ताङतिर देखिने खालको बाटो पनि हामी तपाईँलाई देखाउँदै लानेछौँ।
हामी अझै यताबाट जानेछौँ, तर यहाँ चाहिँ अलिक चिप्लो रहेछ बाटो, किनकि यहाँनिर माथि क्रसरको कामहरू हुन्छ, जुन क्रसर चाहिँ यही कम्पनीले यहाँको कामको लागि भनेर राखिएको छ। किनभने यहीँबाट निक्लेका ढुङ्गा माटाहरू चाहिँ यहीँको लागि प्रयोग गरियो भने त्यसले कस्टहरू चाहिँ थोरै बनाउने गर्दछ भने हाम्रो टायर पनि अलिकति चिप्लो चिप्लो भइरहेको छ, असली असली चिप्लिरहेको छ, किनकि टायर पुरानो भइरहेको छ भने हामी बिस्तारै जाने कोसिस गर्नेछौँ। यहाँबाट अझै अगाडि गएर चाहिँ हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेको छ भिडियो तपाईँले हेर्न नबिर्सिनु होला। अनि साथसाथै अझै अगाडि गएर यहाँको बारेमा तपाईँलाई पूर्ण रूपमा जानकारी दिने हामी कोसिस गर्नेछौँ। यो जुन हामी हिँड्दै गरेको छ अहिले चाहिँ यो मेन फास्ट ट्र्याकको मेन बाटो रहेको छ भने यसलाई स्तर उन्नति पहिला गराउनु पर्नेछ। यसलाई मेन गरेर यहाँको भत्काउने सिधा बनाउने गरेर अनि बल्ल यो बनाइसके पछाडि यहाँ विभिन्न ठाउँहरूमा पुल पनि हालिनेछ, पुल पनि हाल्नुपर्नेछ। देखिरहनु भएको छ अहिलेको इन्भाइरोमेन्ट एकदम मौसम पनि सफा रहेको छ। जब यो दसैँ आउने बेला हुन्छ यसको माहौलै छुट्टै हुन्छ कि यो पुरै यो तालोहरू त्यो पुरै भनौँ न केही पनि नरहने भएको कारणले गर्दा एकदमै सफा देखिएको छ। यहाँ पानीको एकदमै भनौँ न कमी छैन, पानी पुरै जमेको छ। साथसाथै ठाउँ ठाउँमा पानी पनि के भइरहेको छ, बगेर आइरहेको छ। कारण हो बर्खाको याम भर्खर अझै सकिएकै छैन।
अझ अगाडि के हुँदैछ हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। यहाँ अगाडि एउटा सानो मन्दिर जस्तो रहेको छ भने त्यहाँभन्दा अगाडिपट्टि चाहिँ एउटा क्रसर रहेको छ फेरि यही कम्पनीको लागि। त्यहाँबाट नै हामी तपाईँलाई अझ देखाउँदै जानेछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लागिरहेको छ, के कस्तो भइरहेको छ त्यसको बारेमा पनि तपाईँहरूले हामीलाई कमेन्टमा हामीलाई जानकारी दिन सक्नुहुन्छ। हामी मुखुबेसीमा छौँ, मुखुबेसीबाट हामी अझै तपाईँलाई देखाउँछौँ। अब केही समय पछाडि चाहिँ हामी त्यहाँ देवी चौरको जुन बन्दैछ सुरुङ मार्ग त्यहाँको छेउमा हामी पुग्नेछौँ। त्यहाँबाट नै हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। लङजेन भीमेश्वर कम्पनी अन्तर्गत अर्को एउटा क्रसर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसबाट चाहिँ त्यो ढुङ्गाहरू चाहिँ कुटेर त्यसलाई चाहिँ चिप्स अनि रोडाहरू बनाउने काम गरिन्छ भने यही चाहिँ प्रयोग गरेर भोलिको दिनमा त्यहाँनिर वालहरू लगाउने काम गरिन्छ। यहाँ अस्ति आउँदाखेरि वालहरू लगाइएको थिएन भने अहिले चाहिँ रिटेनिङ वाल तल्लो साइडमा लगाएको हामीले देखेका छौँ। यहाँनिर चाहिँ यो वालहरू पनि लाउन सफल भएछन् भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुँदछ। लगभग एक डेढ महिनाको अन्तरालमा हामी तपाईँहरूलाई विभिन्न ठाउँहरूको बारेमा जानकारी दिने क्रममा छौँ भने साथसाथै हामीले तपाईँलाई फास्ट ट्र्याकको विभिन्न ठाउँहरूको पनि पूर्ण रूपमा जानकारी दिइरहेका छौँ। जस्तै तपाईँलाई हामीले लेन डाँडाको बारेमा जानकारी दियौँ अनि project number CP6, CP7, CP4 पनि हामीले तपाईँलाई जानकारी दियौँ भने आउने दिनहरूमा पनि हामी तपाईँलाई त्यहाँको बारेमा फेरि पनि जानकारी दिने कोसिस गर्नेछौँ भने अझ हामी अगाडि बढ्दैछौँ। साथीहरू, भिडियो के कस्तो लागिरहेको छ अनि यहाँ अब हामी आइपुग्दै गर्दाखेरि चाहिँ यहाँ अगाडि पनि तपाईँलाई देखाउँछौँ। यहाँ खोल्सा रहेको छ। यो खोल्सामा चाहिँ कल्भर्ट बक्स बनाउनु भन्दा पनि यहाँनिर चाहिँ पुलहरू हाल्नुपर्नेछ। यहाँ पनि पुलहरू हाल्नेछ भनेर त्यहाँनिर बोर्ड राखेको छ। अहिले चाहिँ बोर्ड अलिकति पुरानो भइसकेको मैले देखेको थिएँ अस्तिको पाला आउँदाखेरि भने हामी त्यहाँ के कस्तो हुँदैछ देखाउँदै देखाउँदै हामी तपाईँहरूलाई अगाडि बढ्नेछौँ। अनि जुन यो मेगा प्रोजेक्ट रहेको छ साथीहरू, यो मेगा प्रोजेक्ट चाहिँ जुन आर्मीको मातहतमा रहेर पहिला सुरु गरियो, विभिन्न ठाउँमा रुखहरू गनेर काटियो, रुखहरू काटिसकेपछि फेरि आर्मीले नेपाल सरकारलाई हस्तान्तरण गर्यो। नेपाल सरकार पछि फेरि इन्डियाको दुईवटा कम्पनीहरूले यसलाई लिने भनियो, पछि त्यो फेरि भएन र फेरि आर्मीलाई नै दियो र अहिले आर्मीको मातहतबाट विभिन्न 13वटा प्याकेजमा विभिन्न कम्पनीहरूलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ यहाँ कामहरू सुरु भएको छ। अनि त्यसै अनुरूप चाहिँ यो पहिला चाहिँ 1 खर्ब 77 अर्बमा गर्ने भनिएको थियो भने अहिले यसको कस्ट चाहिँ एकदमै बढेर 2 खर्ब 23 अर्बको लगानीमा चाहिँ गर्ने भनेर चाहिँ यो यसको बजेट बढेको छ भने कारणहरू चाहिँ यसको भौगोलिक विविधता, तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो देशको भौगोलिक विविधता, विभिन्न ठाउँमा बनाउनु पर्ने संरचनाहरू अनि साथसाथै जुन 98वटा पुल बन्नुपर्ने छ ती पुलमा लाग्ने लागत बढेको कारणले गर्दाखेरि चाहिँ यसको बजेट पनि अहिले बढेर गएको छ। हामी यहाँबाट देखाउँदै गर्दाखेरि यो बाटो अहिले यहाँ देख्दा चाहिँ सजिलो भइरहेको छ, तर अस्तिको पालोमा हामी आउँदाखेरि चाहिँ एकदमै गाह्रोसम्म हामी आइपुगेका थियौँ। हामी तपाईँलाई यहाँबाट अगाडि बढेर देवी चौरको सुरुङ मार्ग के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। साथै यो जुन मेगा प्रोजेक्ट रहेको छ यसको टार्गेट चाहिँ के हो भन्दाखेरि मुख्यतया तराईसँगको जुन हाम्रो कनेक्टिभिटी रहेको छ त्यो एकदम सहजताका साथ गरौँ, छिटो गरौँ अनि त्यस पछाडि आएर त्यसले गरेर चाहिँ हामी एकदम पछाडि नपडौँ है त। हाम्रो जुन एउटा यातायातको कुराहरू रहेको छ 1 घन्टा 15 मिनट अथवा 1.25 घन्टामा चाहिँ हामी तराईको निजगढ भन्ने ठाउँमा चाहिँ सजिलै पुग्न सकौँ भनेर चाहिँ यो एउटा मेगा प्रोजेक्टको चाहिँ सुरुवात भएको छ। यो प्रोजेक्ट बनिसके पछाडि यो नेपालकै सबैभन्दा ठुलो र छिटो रोड पनि बन्नेछ भने यहाँ चाहिँ गाडीहरूले जुन ढुवानीहरू गर्नेछन् सामान, त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा त्यो सहजताको रूपमा अनि सस्तोको रूपमा पनि सायद काठमाडौँ भ्यालीभित्र सामानहरू चाहिँ सजिलै आइपुग्ने छ भन्ने पनि विश्वास गर्न सकिन्छ। 1 घन्टा 15 मिनटमा हामी काठमाडौँबाट तराईको निजगढमा पुग्न सक्ने बाटो जुन बन्दैछ यो चाहिँ नेपालको ठुलो गौरवको आयोजना रहेको छ। अनि यताबाट हामी जाँदै गर्दाखेरि चाहिँ उता पारिपट्टि पनि हामीले क्रसर देख्यौँ। त्यो क्रसर चाहिँ के हो हामीलाई थाहा भएन, तर यताबाट हामी जाँदै गर्दाखेरि चाहिँ हाम्रो मुख्य टार्गेट चाहिँ अहिले रहेको छ फास्ट ट्र्याक। यो फास्ट ट्र्याकको मेन बाटो हो। उता पारिपट्टि पनि तपाईँले देख्नुहुन्छ कलभर्ट बक्स रहेको छ यो बाटोमा। अनि एउटा अर्को एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ यो भित्ता छ, अनि भित्ताबाट चाहिँ पहिरोहरू ठुस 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 खस्दो रहेछ। उहाँ अगाडि पनि ढुङ्गा तपाईँले देख्न सक्नुहुन्छ भने यो खसेर हामीलाई लाग्छ कि भन्ने डर पनि हामीलाई लागिरहेको छ भने यसले नलागोस्, यो लाग्नु हुँदैन भन्ने हाम्रो अर्थ रहेको छ अनि साथै बुझाइ पनि रहेको छ। यहाँबाट अगाडि गएर हामी तपाईँलाई त्यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। बाटो सहजै देखे तापनि माथिबाट फुसफुसे ढुङ्गाहरू चाहिँ झरि नै रहने भएकोले यो बाटोमा केही सुरक्षित भएर हिँड्नु पनि जरुरी म देख्दैछु। साथसाथै अलिकति स्पिड चाहिँ यहाँ हिँड्नु हुँदैन, किनकि बाई मिस्टेक भयो भने चाहिँ फेरि कुरा अर्कै रहनेछ त्यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ। साथीहरू, यो गौरवको परियोजना जब सफल हुनेछ, यो बनिसक्नेछ, यसले एकजना नेपालीलाई होइन तर पुरै नेपालीलाई चाहिँ एकदमै सहयोग पुर्याउनेछ, सहज बनाउनेछ। अनि काठमाडौँदेखि तराईसँगको एउटा कनेक्टिभिटी रहेको छ त्यो पनि एकदमै छिटो र छरितो रूपमा हुनेछ भन्ने एउटा पूर्ण रूपमा हामी विश्वास गर्न सक्दछौँ।
अनि यहाँबाट अझै अगाडि गइसके पछाडि चाहिँ त्यहाँ तपाईँहरूलाई हामी जानकारी दिँदै जानेछौँ के कस्तो रहेको छ। भिड तपाईँले पारी देख्न सक्नुहुन्छ, भिड रहेको छ भने यहाँको बाटो पनि अलिकति अप्ठ्यारो अप्ठ्यारै रहेको छ। हामी कोसिस गर्नेछौँ अगाडिसम्म गएर हामी तपाईँलाई देखाउनेछौँ भनेर के कस्तो रहनेछ तपाईँलाई हामी पूर्ण रूपमा जानकारी दिने पनि हामी कोसिस गरिरहेको छौँ। पारिपट्टि देख्न सक्नुहुन्छ खतरनाक भिड रहेको छ। अनि यता अगाडि पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ भने तपाईँहरूलाई त्यहाँको देवी चौरको जुन सुरुङ मार्ग छ त्यहाँबाट नै हामी तपाईँलाई केही जानकारी दिने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँ आएर हामीले त्यहाँनिर गएर बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ भिडियो खिच्न not allowed भन्ने खालको एउटा बोर्ड देख्यौँ हामीले। त्यो भएको कारणले गर्दा त्यहाँको कन्फिडेन्सियल कुराहरू, कम्पनीको कुराहरूलाई हामीले एकदम हो सम्मान गर्दै हामी अलिकति पर आएर त्यहाँको बारेमा हामी भिडियो खिच्ने कोसिस गर्दैछौँ। जुन ठाउँमा हामी रहेका छौँ यो मक्खुबेसी रहेको छ भने पारी चाहिँ देवीचौर रहेको छ। देवीचौरमा अब के कस्तो खालको सुरुङ मार्ग बन्दैछ त्यो हामी तपाईँलाई पूर्ण रूपमा देखाउनेछौँ भने यो जुन बन्दैछ, जुन बनिरहेको छ, यो चाहिँ एउटा नेपालको गौरवको आयोजना हो। यहाँ तपाईँले देखिरहनु भएको छ भने यो सुरुङ मार्ग सुरु गरिएको छ। पारिपट्टि माटो काटेर त्यसलाई चाहिँ अब खोपेर चाहिँ भित्रपट्टि दुईवटा सुरुङ मार्ग बनाउनु पर्नेछ। त्यही अन्तर्गत चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि भिडियो कस्तो बनिरहेको छ, के कस्तो रहिरहेको छ, तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हामी विश्वास गर्दैछौँ भने यहाँ ठुला क्रेनहरू पनि रहेका छौँ भने यहाँ चाहिँ कम्पनीले एउटा आफ्नो एउटा क्याम्प राखेको छ, जुन क्याम्पको कारणले गर्दा चाहिँ पारी काम गर्न सहज भएको होस् भनेर। अनि यहाँनिर विभिन्न गाडीहरू पनि हामीले गुडिरहेका देखाएका थियौँ। सायद यो काम के कस्तो भइरहेको छ भनेर सुपरभिजन गर्नको लागि पूर्ण रूपमा यहाँनिर चाहिँ कामहरू खटिएको नै हामी देखिरहेका छौँ। अस्तिको पाला आउँदा भर्खर सुरु भएको थिएन, अहिले यो डाँडाहरू काट्ने काम हामीले देखिरहेका छौँ। अवश्य पनि यसले एकदमै छोटो रूपमा कामहरू चाहिँ एकदम द्रुत गतिमा अगाडि जानेछ भन्ने हामी विश्वास गर्नेछौँ। त्यही अनुरूप पनि यहाँको कामले छिटो भयो भने आउने दिनहरूमा यो कामले चाहिँ प्रगति सँगसँगै हामीले यो यही जेनजीकै अवस्थामा नै हामीले यो के गर्न सक्छौँ, प्रयोग गर्न पाउन सक्छौँ भन्ने हामी आशा राख्दछौँ भने यो जुन प्रोजेक्ट रहेको छ यो प्रोजेक्टले चाहिँ नेपालको पूर्ण रूपमा चाहिँ एउटा चित्रलाई नै बदल्ने एउटा भनौँ न एउटा प्रोजेक्ट रहनेछ, हामी त्यो अनुसारको विश्वास गर्दछौँ। साथीहरू, यो भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई हामी सुझाव सल्लाहहरू त्यहाँ कमेन्टमा दिन आग्रह गर्दछौँ भने नेपालीहरूको महान चाड जुन दसैँ रहेको छ यो आइरहेको छ, त्यसको उपलक्ष्यमा पनि म त सम्पूर्ण नेपाली दाजुभाइहरू जो देशदेखि विदेशसम्म बसिरहनु भएको छ उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। यो दसैँले तपाईँहरू सम्पूर्णको घरमा सुख शान्ति समृद्धि लिएर आउन सकोस्। म लगायत मेरा सम्पूर्ण परिवारका जति पनि फ्यामिली मेम्बर हुनुहुन्छ हाम्रो यो युट्युबका सबैको तर्फबाट म तपाईँहरूलाई एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो कटी कमी के हुँदैछ तपाईँहरूले औँल्याउनु होला। हामीले जानी नजानी पनि गरिरहेका छौँ के कस्तो हुँदैछ भिडियो, किनकि भिडियो सँगसँगै हामीले भ्लग बनिरहेका छौँ, त्यस कारणले पनि हामी सकेसम्म इन्ट्रेस्टिङ बनाउने कोसिसहरू गरिरहेका छौँ। सो त्यसै कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धन्यवाद छ। यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ आजको लागि। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको निम्ति। अर्को भिडियो नआउन्जेलसम्मलाई तपाईँहरू सबैजनालाई बिदा माग्न चाहन्छु। नमस्कार, बाई।